सासूभन्दा बुहारी पहिले उठेको दिन।
पहिला चिया पकाइहाल्नु पर्यो। अनि चिया पकाइसकेर मम्मी उठ्नुहुन्छ होला। ल ड्याङ ड्याङ डुङ डुङ गरौँ, ठ्याङ ठ्याङ पार भन्यो भने मम्मी उठ्नुहुन्छ भने पिर भरे फेरि मम्मी उठ्नुभयो भने बिचरा राति पनि कतिखेर सुत्नुभयो, ड्याङ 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 आवाज आयो भने मम्मी उठिहाल्नुहुन्छ। फेरि कान कति छिटो छ मम्मीको। धन्न उठ्नु भएको छैन अहिलेसम्म चाहिँ। के को ड्याङ ड्याङ हो भन्नुहुन्छ फेरि मम्मीले, ड्याङ ड्याङ पार्दा पनि। बिस्तारै गर्नु पर्यो नि।
अनि बुहारीभन्दा सासू पहिले उठेको दिन।
यत्रो ड्याङ ड्याङ पार्दा पनि उठ्दिनँ त। कति चाहिँ निन्द्रा लाग्दो रहेछ हौ यसलाई त। सासु उठेर काम गर्नुपर्ने। अहिलेका बुहारीहरू यही मात्रै सोच्छन्, सासु उठेर काम गरोस् भनेर मस्त सुतेका छन्। उठे जस्तै छैन।